विनाशकाले विपरीत बुद्धि। जसले भाइ मारेको छैन, 17,000 दाजुभाइ मारेको छ, 5,000 को जिम्मा लिएको छ। प्रचण्डले त्यो आरोप लगाउँदै गर्दा प्रचण्डको राजालाई सुन तस्कर भनेर लगाइएको छ। कृष्णबहादुर महरा भन्नेका दिपेश पुनहरू राहुलहरू के, त्यो नन्दकिशोर 24 क्यारेट को नन्दकिशोर पुन थर सुन उसको भाइमारा भन्नेले छोराको छानबिन गरे खोइ, लुर्को परे होइन, आफ्नै छोरो मरे होइन, त्यो खोइ विदेशमा पैसा लिएर गएका स्विस ब्याङ्कमा पैसा राख्या भन्छन्, दुबईमा 41 अरब दुबई सरकारले खाइदियो होइन, ठुलो कुरो गर्ने
पूर्व राजाले मुद्दा हाल्ने हो भने मानहानिको यसमा लाग्छ कि लाग्दैन?
लाग्छ, किन लाग्दैन? न आरोप छ न केही छ, सुन तस्कर गरे न प्रमाण छ न केही छ, जेल हाल्छ नि यिनीहरूले। यो सत्ता चिप्लेछ भन्ने कुरो कस्तो मजाले थाहा पाएँ मैले। ओलीको बरबराट हेर्नुहोस्, प्रचण्डको त मलाई पहिलो दिनदेखि नै सर्वाधिक रिस उठेको, यो घाँटी काट्दैन बाउ, यहाँनिर घाँटी च्याट्ट काट्दिएको रहेछ, मगरको गरिबको छोरो त्यसलाई काटेर यो अपराधीलाई त्यसको अपराध लाग्दैन, यो त बरबराएर बौलाएर मर्छ, यसका सन्तान मगर मारेका कारणले यसको छोरो होइन, देखि देखि जानी जानी अर्काले मार्या कारबाही गर्नलाई मेरो छोरोमाथि अन्याय भयो भन्नु शुद्ध भन्न पाएन, मेरो छोरोमाथि अन्याय भयो भन्नु सम्म पाएन प्रचण्डले। धर्म बेचेर खानेहरू पाप र अपराध यही जुनीमा देखिन्छ भनेर भन्थे। राजा आउँदाखेरि यो शेरचन्द ओली कसैलाई पनि हामी जेल हाल्दैनौँ, यिनीहरूको सम्पत्ति छानबिन गर्छौँ, सम्पत्ति खोज्छौँ। सडकमा यिनीहरूको न इज्जत न मान्छे बसेका उभिन सक्छन्, आफै मन लाग्छ देश छोडेर जाउँ, होइन भन्दा यो देशमा बस्दा लहर्दा नि नलखेर्ने जेल पनि नहाल्ने। राजाबाट सबै जनतालाई समान व्यवहार गरिनेछ। 70% जति राज संस्थाको माहौल बन्यो। शेरचन्द ओलीले थाहा पाइसके, निद हराम चयन हराम भयो। माओवादीले ओलीले प्रचण्डले बोलेका कुराको गाली बेलुका गएर मुख कुल्ला गरेर सुत्छु म।
ओली तह लगाउनको लागि प्रचण्डको अन्तिम ब्रह्मास्त्र हो राजावादीहरू उक्साउने, त्यही भएर प्रचण्ड आफू गाली खान तयार भएर भए पनि ओलीलाई उक्साएका हुन् भन्ने त समाचार माध्यमले हेडिङ।
होइन होइन, त्यो होइन, त्यस्तो चाहिँ होइन। प्रचण्डको भविष्य गणतन्त्रमा छ। यो जनतालाई गणतन्त्रमा त्यो गर्न लाए, ओलीलाई पन्छाउन लाए, यताउति काहीँ कतै होइन। सडकमा यिनीहरू आफै हिँड्न सक्दैनन्, कुनै पनि बेला भड्केको भिडले यिनलाई लखेट्नेछ, पहेँटा पलाइसकेका छ। यिनीहरूको उधै गति उधै मती, यिनीहरूलाई रिप नलेख्नु कसैले भनेको छु। आरआइएम लेख्नुपर्छ, आरआइपी हुँदैन यिनीहरूलाई।
ए आरआइएम भनेको?
रेस्ट इन मसान घाट, यिनलाई के को पिस्ने। प्रचण्डको हिजोको अभिव्यक्ति साह्रै नै लज्जास्पद, घृणात्मक र आफूलाई नहेरिकन, ऐना नहेरिकन अर्कापट्टि हेरेर यत्रो जनै लागेको मान्छेले अर्को बाहुनलाई हेर बाहुनको छोरो भएर जाँडा खाएको भनेर त्यो पनि बोतल हातमा लिएर हल्लिएर बोले जस्तो लाग्यो मलाई।
ए भनेको हिजोको त्यो अभिव्यक्ति।
उनले जे जे आरोप लगाएको छ, जुन आरोप उसको ऊ आफैले गरेको छ, जसले भाइ मारेको छैन, 17,000 दाजुभाइ मारेको छ, 5,000को जिम्मा लिएको छ, अनि ज्ञानेन्द्रको उसले मार्या कि रले मार्या कि अर्काले मार्या कि कसले मार्या प्रुफ छैन, हो होइन। यद्यपि वीरेन्द्रको हत्याको छानबिन जनतालाई चित्त बुझ्ने छैन, हो, त्यो थाहा छ। तर त्यो प्रचण्डले त्यो आरोप लगाउँदै गर्दा प्रचण्डको
प्रचण्डले जनतालाई उक्साइरहेका हुन् त्यसो भए अहिले?
होइन बरबराट हो, अबको यो व्यवस्थाको कोर्स चेन्ज हुने भयो, त्यसको जानकारी पाएको हुनाले त्यो दिमाग तिल मिलाएर बोलेको हो। मेलम्चीमा गर्मी बढिसकेको छ, त्यो तराईको गर्मीभन्दा मेलम्चीको गर्मी बढी भयो, दिमागले काम गरेन, काम नगरे दिमाग बरबराएको हो। त्यो बरबराहट हो, किनभने त्यहाँ राजालाई सुन तस्कर भनेर लगाइएको छ। अनि त्यो कृष्णबहादुर महरा भन्नेका दिपेश पुनहरू के, त्यो राहुलहरू के, प्रचण्ड कि के ती, त्यो नन्दकिशोर 24 क्यारेट को राजा ज्ञानेन्द्र कि त्यो अहिलेकाले अरब अरबमा छ।
ए अँ
त्यतिखेर भन्सार दर यस्तो धेरै थिएन। राज्य कोषबाट सुन तस्करी गरेर लिएर जाँदाखेरि पनि तस्करी गरेर सुनबाट गतिलो कमाइ हुँदैन थियो। राजाको चिन्जान भएकोबाट पनि गरे होला नि, राजाले पनि गरे होला नि, त्यो व्यापारीले गरेको थियो, तत्कालीन व्यापारीले हो। भने यिनीहरू त राज्य सत्ताको दुरुपयोग गरेर सुन तस्कर गर्ने हो। नन्दकिशोर पुन थर सुन उसको बाबा ज्वाइँ, अब अर्को पढ्नुहोस् त्यो।
भनेको तपाईँले
अनि भाइमारा भन्नेले छोराको छानबिन गरे खोइ, लुर्को परे होइन, आफ्नै छोरो मरे होइन, त्यो खोइ छोरोको हत्या भएको देखेर श्रीमतीको हालत बिग्रिएर श्रीमतीलाई कति खर्च लाग्यो जुन राज्य दोहोर्नु भयो त्यो।
जसमाथि विदेशमा पैसा लिएर गएका स्विस ब्याङ्कमा पैसा राख्या भन्छन्, प्रकाण्डको भनाइअनुसार त्यो दुबईमा 41 अरब दुबई सरकारले खाइदियो होइन पारस दाहालको। अनि बसन्त चौधरीले फोन उठाउँदैन भनेर दुर्गा प्रसादले भने होइन, जम्मा 97 करोडको मात्रै हो। अनि त्यसपछि गएर हिजो माओवादीको चरम अवस्थामा माओवादीले पैसा कमाएका बेलामा माओवादीसँग नाम जोडिएका मान्छेहरू, अजय सुमार्गीहरू, मिनबहादुर गुरुङहरू, सेरा दरबारका साहुहरू, म यति तिनटै कुरा भन्छु।
जस्तो सुन थोरै थोरै यहाँलाई जोडे।
यी साहुहरू एमालेमा शरणागत छन्, एमालेलाई दान प्रदान गर्न पुगिसकेका छन्, यी को हो? अनि यिनलाई त सबैले छोडेर लिएर गएको। क्यान्टोनमेन्ट काण्ड के हो, एनसेल काण्डको के हो, बुढी गण्डकको 3-3 अरब के हो? यस्ता फटाले अर्कालाई आरोप लाउने, पहिला आफ्नो अनुहार हेर्नु पर्दैन, हेर्नु पर्दैन। यसको क्लियरेन्स छ, बुढी गण्डकी पैसा खोइ?
भ्रष्टाचारीहरूलाई कारवाही गर्छु भन्ने प्रचण्डलाई तपाईँ आरोप।
भ्रष्टाचारले कारवाही गर्ने भनेर त्यो नारायण काजीलाई हटाएको किन? नारायण काजीलाई हटाउनलाई ओलीसँग गएर मिलेर कोशीको एक सिट दिएर बैनापट्टा गरेर अनि यहाँ आएर नारायण काजी हटाउन निम्ति रवि लामिछानेलाई बलिको बोको बनाएको।
ए प्रचण्ड भ्रष्टाचार विरोधी होइन नि त्यसो भए।
कहाँको भ्रष्टाचार विरोधी? त्यो नारायण काजीले फाइल खोल्दाखेरिको नारायण काजीलाई हटाउन निम्ति शेरचन्दसँग मिलेर ओली गएर त्यहाँ कति कप कफी खाए उहाँ गएर सिंहदरबारमा। टोपबहादुर परेको भोलिपल्टदेखि सिंहदरबार हो गइन। तपाईँ युट्युबबाट खोजेर ल्याउनुहोस्, प्रचण्डलाई भेट्न गएको टोपबहादुर पक्राउ परेको दिनदेखि गएको। त्यो गइसके पछाडि टोपबहादुर रामबहादुरहरू के,
जस्तो तपाईँले यो भन्दै गर्दाखेरि चाहिँ
अनि यी ती युवराजहरू के, यी फटाहरूको अनि त्यस्ता फटाएको सङ्गत गरेर त्यो ठुलकुरो गर्ने, ठुलकुरो गर्ने, मान्छे बादर बुढीमा मान्छे मारेको कसले?
जस्तो सुन तस्कर भन्ने जुन आरोप लगाइरहेछन्, यदि पूर्व राजाले मुद्दा हाल्ने हो भने मानहानिको यसमा लाग्छ कि लाग्दैन?
मास्टर लाग्छ, लाग्छ मजाले, किन लाग्दैन?
मुद्दा लाग्छ।
अर्कालाई मानहानि गर्नलाई न आरोप छ न केही छ, सुन तस्कर गरे न प्रमाण छ न केही छ, अर्कालाई गर्ने। तर यस्ता घिनौनी हो त्यो रछानलाई त्यो राजसी हो, उसले हाल्दैन यो रछानलाई। यो रछान हो नि त, रछान खेलाउँछ मान्छेले होइन। गोरुको गाईको भैँसीको भएदेखि बगारो भएदेखि चलाइन्थ्यो
यदि झुटा ती आरोपहरू यदि झुटा हुन् भने पूर्व राजाले मुद्दा हाल्ने आँट गर्नुपर्छ, एउटा नेपाली जनताको हैसियतमा हुनुहुन्छ उहाँ अहिले भन्ने राजावादीले भनिरहेछन् नि।
होइन। हो, किन हाल्ने? यिनका बाउ हो ऊ, किन हाल्नु पर्यो? यो मैले केटाकेटीहरूले के के भनेर हिँड्छन् के के हो त्यो बुढी गण्डकी 3 अरब खोइ बाह्र मैले भने खोइ जेल हाल्छन् यिनीहरूले। यस्ता का हामीले गाली गर्ने ठाउँ मिलो एकदम विशुद्ध सह्य नहुने, सुन्न गाह्रो हुने, हामीले जति लज्जास्पद शब्दले गाली गरे पनि पुरा नहुने त्यस्ता अभिव्यक्तिहरू दिएर हिँडेका छन्। अब यो व्यक्ति अभिव्यक्ति खुसी छु म एकदम प्रफुल्लित छु। हिजो मलाई खुब धित पर्यो, कति चाहिँ बरबराहट भएछ, यो सत्ता चिप्लेछ भन्ने कुरो कस्तो मजाले थाहा पाएँ मैले। ओलीको बरबराहट हेर्नुहोस्, अनि नानीबाबु दाहालको हेर्नुहोस्, अनि अर्को त्यो के अरे शरणागत भएर कुरेर अझै 5 दिन कुर्ने रे, मोदीले भेट दिन्छ कि दिँदैन भनेर शरणार्थी राणा हिन्दुस्तानमा
यो सबै छटपटाहट त्यसो भए।
सबै छटपटाहट, जम्मै छटपटाहट। तपाईँ अहिले यताउति हेर्नुहोस् जम्मैतिर घर घर घर।
5 वर्ष यदि मैले त्यो बेलामा शासन गर्न पाएको भए, म प्रधानमन्त्री हुन पाएको भए दरबार हत्याकाण्डको टुङ्गो लगाउँथेँ,
यो मान्छे जन्मदै तुइएको भए यो देशमा 17,000ले मर्नु पर्दैन थियो।
प्रचण्डले भने।
5 वर्ष ऊ भएको भएर हो, ऊ जन्मदै तुइएको भए।
कसो कसो तपाईँ पूर्व प्रधानमन्त्रीले यस्तो यस्तो शब्द बोल्दै हुनुहुन्छ।
अनि के को आरोप? 17,000 मरे पछाडि 17,000 मर्नुको कारण तिनको औचित्य, तिनलाई प्रलोभन देखाएर मरे पछाडि 17 वर्षसम्म सत्तामा बस्दाखेरि तिनलाई सम्बोधन हुने दुईटा कार्यक्रम ल्याउनु पर्छ कि पर्दैन? जसले उसलाई प्रधानमन्त्री बनायो त्यो मर्नेको ज्यान गयो, त्यसको परिवारले राहतको महसुस गर्नुपर्छ कि पर्दैन? गौरव, पर्छ कि पर्दैन? त्यसको लागि मुख चढ्या हो, मेरो लागि त लेना नि देना। म त्यो पार्टीमा लागे नि होइन, म उसँग केही माग्न गएको नि छैन, उसले मलाई केही दिए नि छैन, मैले खाइदिनु पर्या नि छैन, मलाई अपराध लाग्ला भन्ने छँदा नि छैन। तर मैले यो बोल्न बाध्य किन हुन्छु म भनेदेखि 17 वर्षसम्म निर्णायक भूमिकामा बसेको नानीबाबु दाहालले 17,000 परिवार मरे बापत त्यो परिवारको मरेको त आएन गयो, त्यो परिवारको आँसु पुछ्ने कार्यक्रम के ल्यायो? गणतन्त्र लिएरै भन्छ गाह्रो।
भनेपछि गणतन्त्र आएपछि
यो त जनतालाई मन नपरेर देख्नु भएन भिड, कस्तो जनतालाई मन नपरे कस्तो व्यवस्था लिएर आएको? विश्वको सबैभन्दा उत्कृष्ट व्यवस्था जुन चाहिँदैन, बरु हामी मोनार्कीमा फर्किन्छौँ भनेर बोद्रा जस्ताले भन्यो। विश्वको सबैभन्दा उत्कृष्ट व्यवस्था लोकतान्त्रिक व्यवस्था, बरु त्यो चाहिएन, म मोनार्कीमा फर्किन तयार छु भन्न मलाई बाध्य बनायो। कसले ल्याएको गणतन्त्र?
प्रचण्डले ल्याएको गणतन्त्र।
हो, प्रचण्डले गणतन्त्रको निम्ति म सियामै भने होइन। त्यस्ता फटाहरूको अर्को समावेशी देख्नुभयो सदना को गएर बोलो, त्यो समावेशी सम्प्रदाय बिचमा रुकुम रोल्पा आज ती हराभरा आउनु पर्थ्यो है। गौरव हामी अहिले जुम्ला घुमेर आउनु हो, बडा रमाइलो छ रे यार भनेर जान पाउनु पर्थ्यो। ट्रेकिङमा भिरपाखो हेरेर आँखा फेरिँदाखेरि एकचोटि गए पछाडि दुईचोटि जान मन नलाग्ने ठाउँ छ होइन त्यो? छ। अनि त्यो बनाएको हो, यिनले बनाएको हो। नेचर त नेचरबाट बनाएको हो नि त। बडीमालिका जाउँ या मुन्दोङ जाऊँ पदमार्ग, चाहे राराफेवा हेर्न जाउँ, चाहे तिलिचोतिर जाउँ, चाहे माछापुच्छ्रे हेरौँ, चाहे सोलुखुम्बु गएर बेस क्याम्प पुगौँ, त्यो हेर्न लायक त प्रकृतिले बनाएको हो त, त्यो त यिनले बनाएको होइन नि। त्यसको पनि प्रवर्धन गरिएको छैन, ताकि हेर्न जाने मान्छे अलिक बढी भएर देशलाई राज्यलाई आम्दानी अलिकति राम्रो बनाइदिएको भएदेखि ती सम्प्रदायको हुन्थ्यो।
जस्तो
अनि अर्को
पूर्व राजाको एउटा अभिव्यक्ति आउँदा त तपाईँले भनेअनुसार चाहिँ यो बरबराहट भयो मुलुकमा शीर्षस्थ नेताहरूको, फेरि अर्को अभिव्यक्ति अब साँच्चीकै साथ दिनु पर्यो, जनताहरू सडकमा आइदिनुहोस्, अब यो व्यवस्था विरुद्ध।
भयो, अब पर्दैन, त्यसो भन्नु पर्दैन। अब अहिलेसम्मका व्यथितिबाट तपाईँहरूको पीडालाई मलम लगाउने कार्यक्रम मसँग छ भन्दै पुग्छ, यति भए पुग्छ।
त्यो भन्यो भने पूर्व राजालाई जेल हाल्ने सम्मका धम्की त आइसकेका छन् सर।
ए यसका धम्की के गर्ने धम्की, जेल हालेको एक दिनसम्म नि होइन, अर्को दिन यिनलाई यही नेपालबाटै लखेट्ने, यहीँ राखे पनि थन्काएर राख्ने ठाउँ छैन हाम्रो, एउटाको मात्रै छ। हिजो खड्ग प्रसादलाई गोलघरा जाग्या हो त, अहिले यिनीहरूले मान्छे जागे होइनन्। अस्ति माओवादीलाई अनाएको माओवादी नभइकन पनि त्यसलाई माओवादी भनेर मारे हो नि त। सुरागी गर रे भन्या भरा गाउँको रिस गरे मान्छेलाई मारेर जोगी नानी सुरागी भनेर यिनले पनि आरोप लगाइदिए होइन? होइन। यो प्रचण्डको त मलाई पहिलो दिनदेखि नै सर्वाधिक रिस उठेको। काभ्रे जिल्ला मण्डन देउपुर नगरपालिका तत्कालीन वडा नम्बर 11 तत्कालीन गाविस जैस्तो गाविस वडा नम्बर 1 मा एउटा मगरको छोरो परिवारमा दृष्टि कमजोर भएका दिदीबहिनी 3-4 वटा, एउटा छोरो थियो जाबो, एउटा छोरो त्यो त्यसलाई शान्ति सेनामा जान ट्रेडिङमा गएको थियो, घरमा गएको दिन चन्दनीबाट उठाएर लिएर गएर बाबु बेलुका साँझ 4 बजे उठाएर लिएर गएको, बिहान 4 बजे डेडी थुम्कामा लिएर आएर त्यो मान्छेलाई यो घाँटी काट्दैन बाबु, यहाँनिर घाँटी च्याट्ट काट्दिएको रहेछ। मगरको गरिबको छोरो त्यसलाई काटेर यो अपराधीलाई त्यस पछाडि 1 वर्षभित्र बाउ र आमा मरे, 1.5 वर्ष पनि लागेन, बहिनीहरूको दृष्टि कम, उनीहरू मसला अपराधीहरू, त्यसको अपराध लाग्दैन।
ए गणतन्त्र लडाइँ गरेर ल्याएको होइन, अपराध गरेर ल्याएको त्यसो भए।
यो त बरबराएर बौलाएर मर्छ यसका सन्तान, त्यो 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 मगर मारेका कारणले यसको छोरो होइन, देखि देखि जानी जानी अर्काले मार्या, कारबाही गर्नलाई मेरो छोरोमाथि अन्याय भयो भन्नु शुद्ध भन्न पाएन, मेरो छोरोमाथि अन्याय भयो भन्नु सम्म पाएन प्रचण्डले। श्रीमतीको त्यो बोझ यसले अल्जाइमर भएर काम नकाजको होइन आइफोन लिएर गरेर आएको थियो साथमा, आइफोन भए के, सुन भए के, गहना भए के, मान्छे जिउँदो हो कि मर्या हो, कोमामा 7 वर्ष पाल्नु पर्यो। अपराधको उपहार होइन त्यो, होइन। अनि कतिवटाको हेर्नुहोस् तपाईँले, सम्पत्ति जोड्दै लिएर गएर खाने मान्छे छैन कसैको, कतिपयका छोराहरू तस्कर भएर गए। धर्म बेचेर खानेहरू पाप र अपराध यही जुनीमा देखिन्छ भनेर भन्थे, हो जस्तो लाग्छ। तिमीहरूको अनुहार हेर्दाखेरि मलाई हो कि क्या हो भन्ने कुरामा म प्रयोग तथा परीक्षणद्वारा प्रमाणित गरिएको सिद्धान्तलाई नै विज्ञान भनिन्छ भन्थे। होइन, धर्म र शास्त्रले लेखेका कुरोलाई पनि धर्म र शास्त्रलाई विज्ञानले उपभोग गरेर प्रयोग गर्न सक्छ, विज्ञानले उत्पादन बढाउन सक्छ, विज्ञानले कसरी उड्ने भनेर भन्न सक्छ, कसरी जमिन मुनि जाने भनेर पत्ता लगाउन सक्छ। तर अन्नको दानामा, दानाको बीजमा बसेर जति सुक्खा घामले सुकाए पनि समय आए पछाडि अङ्कुरित भएर त्यसले फेरि तिनीहरूको पनि परागसेचन भएर फल लाग्ने भएर अर्को बिउ र बिजनसहित निकाल्दा रहेछन् भनेपछि त्यो भगवानका यी बाणीहरू त्यति खराब चाहिँ होइनन् रहेछन् भन्ने कुरा यिनलाई हेरेर थाहा हुन्छ। रामबहादुर थापा प्रहरीको सेनाबाट त्यत्रो माथि गएको मान्छे, उत्तिकै इज्जत थियो। त्यस पछाडि नेकपा माओवादी बनेर गृहमन्त्री चलाएको मान्छे त्यतिकै ऊ थियो। अब त्यसरी गएर परिवारलाई त्यति माथि लिएर गएको, छोरो लिएर गएर जेलमा राखेर अहिले बाटा निस्केर बोल्न नसक्ने अवस्थामा छ। अपराधको यही जुनीमा उपभोग गरे होइन त्यसले, अनि प्रचण्डले त्यही पाएको होइन। अहिले जे व्यवस्था लिएर आयो भने अर्को समानुपातिक, ल त्यो गोरुलाई गोरु भन्छु म, समानुपातिक मैले लिएर आएको जनताको हितमा थियो भने अहिले प्रचण्डजी भन्छु, आरजु, मन्जु, यो अनि त्यो बामेकी बुढी, त्यो ईश्वरकी श्रीमती, अनि त्यो के अरे अर्को शङ्करकी धर्मपत्नी भन्ने कि के भन्ने होइन, ससुराकी बुहारी, यिनलाई आजकै डेटबाट सांसदबाट होइन फिर्ता बोलाइएको छ भनेर नोटिस टाँसुन् त, टाँसुन् हो, त्यो टाँसुन् त, ल त्यो टाँसुन्।
त्यो टाँस्ने हिम्मत चाहिँ कसको छ? त्यही त, टाँस्ने हिम्मत चाहिँ कसको छ त्यसो भए?
कसको कसो हुन्छ भने यिनी जम्मालाई हटाइदिनुपर्छ, त्यसलाई हटाउनलाई यिनलाई सुद्धा हटाउनु पर्यो।
जस्तो वामदेव गौतमले भने केही दिन अगाडि पुरानै एउटा बाणीलाई फेरि कपी पेस्ट गरे उनले, नेपालमा राजसंस्थाको मुद्दा चर्को रूपमा उठिरहेछ, यदि राजसंस्था पुनर्स्थापना भयो भने तपाईँले त पहिला भन्नुभएको थियो हामी जेल जान्छौँ भनेर, तयार हो भन्दा यदि राजा आएर जेल हाल्यो भने म जेल जान्छु, म भाग्दिनँ भनेका छन्।
हाल्दैन, हाल्दैन,
हाल्दैनन्?
हाल्दैन होइन। राजा आउँदाखेरि यो शेरचन्द ओली कसैलाई पनि हामी जेल हाल्दैनौँ। यिनीहरूको सम्पत्ति छानबिन गर्छौँ, सम्पत्ति खोज्छौँ। देशमा राजनीति अर्को गरेर देश कसरी बनाउने त्यो काम गर्न लगाउँछौँ। यी होइन यस्ता रचनाहरूलाई जेलमा हालेर पाल्नेवाला छैनौँ।
ए, जेल हाल्नु हुँदैन।
जेलमा हालेर त के, जेलमा हालेर हामीलाई प्रतिशोध लियो, राजा ज्ञानेन्द्र आए पछाडि अप्ठ्यारो पऱ्यो भन्छ। यिनलाई खुलेआम भुसिया कुकुर जस्तो छोडिदिने हो।
ए
सडकका यिनीहरूको न इज्जत न मान्छे बसेका ठाउँ उभिन सक्छन्। आफै मन लाग्छ देश छोडेर जाउन्, होइन भन्दा यो देशमा बस्दा गल्ली गल्लीमा गल्लीको कुकुर हिँडेपछि गरेर आफै हिँडुन्।
ए भनेको यो देशमा बस्न चाहिँ दिने।
यिनलाई जेल लहर्दा नि नलगेनी, जेल पनि नहाल्ने। योभन्दा प्रचण्डलाई लेखेर लेखेर अस्तिको भग्गा खान हिँड्या देख्न पाए, आहा त्यो दृश्य। अब त केटाहरूसँग मोबाइल छ, खिचेर प्रचण्ड भक्का खाँदै भनेर लेखेर त्यो कस्तो भाइरल होला, कति भाइरल होला त्यो देश विदेशकाले हेर्दै 10 मिलियन आयो भने त गौरव भिडियो मात्रै 20 मिनटको भिडियो प्रचण्ड र शेरबहादुरहरूले भोला कसारी गर्दा कसैले वास्ता नगरे भिडियो बनाएर त्यो भिडियो भाइरल भएर 10 मिलियन प्लसले हेरिदियो भने हो, एभरेज त्यो 15 मिनट आइदियो भने काठमाडौँमा गाडी र घोडा यिनको जस्तो त हामीलाई त युट्युबले किनिदिन्छ त। त्यस्तो बनाउनु पर्छ क्या यिनलाई, कहाँ जग्गा जेल हाल्ने भने नि। राजाबाट सबै जनतालाई समान व्यवहार गरिनेछ, त्यसकारण तपाईँहरू नआत्तिनुहोस्, तपाईँहरूलाई जेल हालिने छैन। यी फटाहरू जनताबाट गएर भोटले भन्न सक्दैनन्। यिनलाई गल्लीको कुकुर घुमाए गरेर घुमाउनु पर्छ यही देशमा,
जस्तो अर्को पाटोबाट चाहिँ तपाईँले भन्दै गर्दा राजावादीहरू जुन अब राजसंस्था ल्याउनको लागि भनेर लडिरहेका छन् उनीहरूमै एकरूपता छैन, उनीहरूमै लड तछाड र मछाड छ।
त्यो भइहाल्छ नि। यिनै तिनवटा पार्टीबाट फुटेर आएका हुन्, त्यो मिलाउनलाई सजिलो छ र। हिजो काङ्ग्रेसलाई भोट हाले हो, 64 साल 65 साल माओवादीलाई भोट हाले, 70 साल काङ्ग्रेसलाई भोट हाले, 74 साल एमालेलाई भोट हाले, 79 साल घन्टीमा भोट हाले। अहिले राजा ल्याउनलाई सँगै आइरहेछन्, एकैचोटि मिलाउन सकिन्छ त्यो होइन? पहिल्यै थिर छैनन्, चञ्चल समूहका सदस्यहरू छन्, मिलाउनु बाँकी लाग्छ टाइम।
भनेको राजसंस्था पुनर्स्थापना हुने निकट छ त्यसो भए।
एकदम 70% जति राज संस्थाको माहौल बन्यो। यो शेरचन्द ओलीले थाहा पाइसके, शेरचन्द ओलीको होइन, निद हराम चैन हराम भयो। नेपाली काङ्ग्रेसले कुन दिन बैठक बोलाएर त्यो बल्खुमा के अरे त्यो होइन, बल्खुमा बैठक बोलाएर अनि त्यहाँ त्यस पछाडि गएर सानेपा के भन्छ त्यो ठाउँ होइन, त्यतातिर बोलाएर कहाँनिर पर्छ, म त गएको छैन होइन, बागमतीको होइन किनारतिर निकासतिर त्यतातिर एउटा कार्यालय छ, त्यो कार्यालयमा बसेर हामी 63 सालमा फर्क्यौँ भन्छ, अनि काङ्ग्रेस हजुर भनेर गाउँतिर छिर्छ। त्यति हो, त्यहाँभन्दा तिनीहरूको हैसियत केही पनि छैन।
जस्तो अहिलेको जुन प्रचण्डले बोलेको कुरा छ जुन, अब गेमा खण्डन गर्ने त्यस्तो त कोही देखिएन, जस्तो लिङदेन ज्ञानेन्द्र शाहीहरूको त्यो खण्डन त राम्रो खण्डन जुन चाहिने हो त्यो अनुसारको त देखिएन।
एउटा कुरा के छ भने
सिधै हत्यारा भन्दाखेरि भाइमारा भन्दाखेरि
ए बाबा, माओवादीले ओलीले प्रचण्डले बोलेका कुराको उयो तपाईँको युट्युबमा भ्युज आइहाल्छ, अलिकति भने नि तपाईँ हामीलाई सहयोग हुन्छ होइन, मेरो पनि प्रचार प्रसार हुन्छ, तपाईँलाई पनि सहयोग हुन्छ भनेर मात्रै मैले गाली गरिदिएँ। यसलाई गाली बेलुका गएर मुख कुल्ला गरेर सुत्छु म, बिहान उठेर गायत्री मन्त्र जपेर क्षमा माग्छु म, दिनौँ गाली गरेर। कस्तो कुरो गरेँ यिनलाई रचान हुन् नि।
ए मुख कुल्ला गर्नुहुन्छ यिनीहरूको बारेमा बोलेपछि।
मेरो बेलुका गए पछाडि मैले दिनभरि यिनलाई गाली गरेको छु भनेर बेलुका मुख कुल्ला गर्छु, बिहान गायत्री मन्त्र जपेर माफ माग्छु, अनि फेरि गाली गर्नलाई निस्किन्छु बाटोघाटो
यति राम्रो गणतन्त्र, यति राम्रा शासकहरू, हेर्नुहोस् त कस्तो चिटिक्क परेका छन्, यति राम्रा पार्टीहरू, अब यो मिलाएर अगाडि लान सकिँदैन सर।
छन् किन नआउनु नि, जनता छोरा लुटेर खाएको कसलाई? यिनलाई मिलाउने भन्न थाल्यो भनेदेखि त यस्तो क्या मल बनाउने भए त यी काम लाग्छन् होइन। अब बिउको आलु राख्ने ठाउँमा यिनलाई राख्यो भने त सिधै हाल्यो नि साउ, यी त अलरेडीको यहाँ हो नि त यी।
अब गणतन्त्र रक्षाको लागि जुनसुकै ठाउँमा हामी जान तयार छौँ भनेर अब समाजवादी मोर्चा बनाएर राजावादीलाई ठेगान लगाउनको लागि अब कम्युनिस्टहरू सडकमा उत्रिँदैछन् सर।
हुन्छ अब हुन्छ, अब दिल्लीमा गएर बसे पनि हुन्छ, हो सिक्किममा गएर पसल थापे नि हुन्छ गणतन्त्र रक्षाका लागि, यो अस्ट्रेलिया अमेरिका युकेतिर लिएर गएर भाँडा बाँधेर बसे नि हुन्छ। जे गर्न मन लाग्छ त्यही गरेर हुन्छ, जे खान मन लाग्छ त्यही खाए हुन्छ गणतन्त्र रक्षाका निम्ति। तर अब तिमीहरूको काबुमा रहेन गणतन्त्र, तिमीहरूले लिएर आएको हो, फर्काएको हो, फर्काएको हो तिमीहरूले
ए गणतन्त्र कि राजतन्त्र?
गणतन्त्र ल्यायो फर्काइदियो के यिनीहरूले फर्काए।
जस्तो एउटा तपाईँले भन्दा ठ्याक्कै एउटा मलाई याद आयो, एउटा बढार्ने मान्छे या त्यो झाडु लगाउने मान्छेले प्लेनमा झाडु लगाउँदै गर्दा प्लेनको किताब भेट्टायो भन्ने कथा पढ्नु भएको छ?
मैले पढाएको छुइनँ होला।
पढ्नु भएको छैन। त्यो कथामा भनिएको छ त्यहाँ एउटा किताब भेट्टाएछ उसले, पाइलट रहन्छ त्यहाँ, अनि पाइलट नभएको बेलामा चाहिँ यसो किताब हेरेछ, पहिलो पानामा हेर्दा यसरी स्टार्ट गर्ने जहाज, दोस्रो पानामा हेर्दा यसरी थिच्ने, यसरी उड्छ भन्ने सबै हेरेर रहेछ होइन। जस्तो प्रचण्डसँग अहिले यो जोडेर यो निकै भाइरल भइरहेछ अहिले। त्यो किताब उसले लिएछ हातमा, त्यस पछाडि झाडु साडु त्यहीँ फाल्यो गयो, ट्याक्क पाइलट बस्ने सिटमा बस्यो, यसो किताबको पहिलो पाना पल्टाउँदाखेरि चाहिँ रातो दबायो भने प्लेन चालु हुन्छ भन्ने रहेछ। हेर्नुहोस्, रातो दबाएछ, हरियो दबायो भने प्लेन उड्छ भन्ने हुन्छ। उसले अर्को पाना पल्टायो, सेकेन्ड पानामा हरियो रहेछ, हरियो दबायो प्लेन उड्यो।
प्लेन उडो
अब फेरि उडिसके पछाडि त त्यसलाई उसलाई झार्न मन लागेछ, उसले अर्को पाना पल्टाएछ, अर्को पाना पल्टाउँदाखेरि चाहिँ जहाज ल्यान्डिङ गर्नको लागि अर्को किताब खोल्नु होला भनेको गणतन्त्र त ल्याए, गणतन्त्र हिजो कसरी ल्याउने पनि थाहा भयो, कसरी चलाउने पनि थाहा भयो, तर वास्तवमा गणतन्त्र ल्यान्डिङ गर्ने बेलामा यिनीहरू दुर्घटनामा परे भन्ने यो भाष्य चाहिँ भाइरल भइरहेको छ।
ल्याए पायो।
यसमा चाहिँ तपाईँको भनाइ के छ?
एकदम एकदम यो पनि उपयुक्त ठाउँमा उपयुक्त कथालाई सही ठाउँमा लिएर आएर पूजा गरेर के प्रस्तुत गरिएको रहेछ। एकदम
भनेको अब गणतन्त्रको औचित्य नेपालमा छैन त्यसो भए?
गणतन्त्र व्यवस्थाको कहिले पनि औचित्य समाप्त हुँदैन गौरव।
जस्तो अहिले गणतन्त्रलाई सुधार,
जुनसुकै व्यवस्था पनि अब यी व्यवस्थापकहरू छन् नि गणतन्त्रका यी व्यवस्थाहरूको औचित्य समाप्त भयो।
जस्तो गणतन्त्रलाई सुधारेर जाउँ भन्ने जुन पछिल्लो समय गणतन्त्रवादी जमात छ, त्यसले अब 84को निर्वाचनसम्म त कुरौँ, यी बुढाहरूलाई परास्त पारौँ अनि गणतन्त्रलाई सुदृढीकरण गरेर जाउँ।
कसरी सुध्रिन्छ, कसरी सुध्रिन्छ, कसरी सुध्रिन्छ? ए बाबा, ए बाबा, तपाईँले भनेको अहिलेको प्रधानमन्त्री को?
प्रधानमन्त्री केपी शर्मा ओली
खड्गप्रसाद गिरी होइन? त्यो मान्छे गिरी हो।
कहाँ गिरी ओली भन्नु न, कहाँ गिरी भन्नुभएको छ,
गिरी कहाँबाट आयो भनेर सोध्नु न बरु, झापाको चिया बगानबाट लिएर आएको त्यो खड्गप्रसाद गिरी होइन?
कहाँबाट गिरी आयो?
त्यो मान्छे तपाईँले सुधारेर लिएर जाने भने त्यो मान्छे बदलिन्छ भने ओली बदलिन जन्मिया हो, बदला लिन जन्मिएको मान्छे हो त्यो।
ए, प्रधानमन्त्रीज्यू बदलिन जन्मिनु भएको
होइन, बदला लिन जन्मिया मान्छे हो। राजा कमजोर भयो भने जेल हाल्नु छु भनेर हिँड्न खड्ग प्रसादले त के त्यो नानी बाबु दाहालले त बोले मात्रै, खुद प्रयोग गर्न थाल्छ, सुरु गर्छ त।
जस्तो प्रचण्डको त्यही बोलीमा पनि जनताले शङ्का मानिरहेछन् एक हिसाबले, जुन हत्यारा भनेको यो यताउति यो कुराले चाहिँ जनतालाई उक्सायो प्रचण्डले भन्ने आरोप पनि लगाइरहेछन्।
कुन एउटा उसाएको होइन, जनतालाई ऊर्जा चाहिँ उसले कार्यकर्ता देख्यो बढी, त्यहाँ अलिकति मान्छे काभ्रेका पनि गए सिन्धुपाल्चोक, काभ्रेका र उसका माओवादीहरू सानो सडकमा धेरै लामो हुन्छ भिड, सडक सानो छ त्यहाँ, दुईवटा गाडी गतिलो अटाउँदैन होइन। त्यो सडकको भिड देखे पछाडि भिड लामो देखियो, त्यो लामो देखे पछाडि ए बाबा गाउँमा पनि यति मान्छे मेरा भने पछाडि त्यो बरबराएको हो, त्यो भटभटाएको हो। त्यो कार्यकर्ता मान्छे बढी देखे पछाडि त्यो जिब्रो चिप्लिने जात हो त्यो नानी दाहालको होइन। तपाईँले विगत जति हेरे नै हुन्छ, मान्छे बढी देखे पछाडि ऊ उशृङ्खल भएर बोलिहाल्छ होइन। त्यो अस्ति के अरे यो एक्जिबिसन रोडतिर पनि मान्छे आए पछाडि उसको होइन झनै झनै जिब्रो चिप्लिया थियो होइन। त्यहाँभन्दा अगाडिका त छँदैछन्, टुँडी खेला मान्छे बढी भए पछाडि 5000को जिम्मा लिन्छु भनेकै हो होइन। यो मान्छेको जिब्रो चिप्लिन्छ, यो जिब्रो उ गर्दाखेरि त्यो कार्यकर्ता देखे पछाडि हौसेर के के नपाएँ भने जस्तो घर परिवारमा के भयो कसो भयो जम्मै बिर्सेर अनि ब्रेनले काम गर्न छोडे पछाडि थुतुनले काम गरे पछाडि यस्ता शब्दहरू निक्लिन्छन्।
अब सम्माननीय प्रधानमन्त्रीको बारेमा के छ यो विषयमा अहिले?
खड्गप्रसाद गिरी त्यो रोएर बसे के गर्नु, अहिले ऊ जति गनाएको कोही छैन। उसलाई चाहिए बा भन्ने मान्छे, उसलाई चाहिए मेरो विरोध कसैले नगरिदियोस् भन्ने मान्छे, ऊ विरोधीलाई खप्न नसक्ने, ऊ आफूलाई गाली गर्ने मान्छेलाई भित्तैमा पुऱ्याएर बदला लिएरै छोड्न पर्ने मान्छे अहिले बदला पनि लिन भ्याउँछ कि भ्याउँदैन ए छैन। मुख चाड्ने मान्छेहरूको सङ्ख्या लाखौँ लाख भइसक्यो, लाखौँ लाख। अब केही नलाए छेउमा पनि नचाहिने, फाउ दल्दाखेरि पनि केटाहरू केपी चोर देश चोर भनेर फाउ दल्ला रहेछन्। ल होली रे होली भन्थ्यो पहिला पहिला त, अहिले त केपी रे केपी भन्छ नि यसलाई।
ओहो,
ल
जस्तो ओली तह लगाउनको लागि प्रचण्डको अन्तिम ब्रह्मास्त्र हो राजावादीहरू उक्साउने, त्यही भएर प्रचण्ड आफू गाली खान तयार भएर भए पनि ओलीलाई उक्साएका हुन् भन्ने त समाचार माध्यमले हेडिङ।
होइन होइन, त्यो होइन, त्यस्तो चाहिँ होइन होइन। प्रचण्डको भविष्य गणतन्त्रमा छ। प्रचण्डले गरे मान्छे एउटा पनि उपलब्धि यो 15 वर्षमा काहीँ कतै केही काहीँ केही माखो मुख होइन भुत्लो काहीँ केही छैन। यतिखेर ब्रह्मलुटदेखि सिवाय कुनै ठाउँमा प्रचण्ड सहभागी छैन होइन। जनतालाई झुक्क्याउनका निम्ति मात्रै प्रयोग भएको पात्र हो। त्यसकारण उसले यो जनतालाई गणतन्त्रमा त्यो गर्न लाए, ओलीलाई पन्छाउन लाए, यताउति काहीँ कतै होइन। उसको उपलब्धि भनेर गाउँलेलाई मैले गणतन्त्र ल्याएँ भनेर राष्ट्रिय राजनीतिमा उभिनलाई हो। म हाम्रो पालाबाट आएको महिलालाई अधिकार हामीले सुनिश्चित गरे भनेर भनेको हो। त्यो गाविस हुँदाखेरि पनि होइन, गाविस 39,000 गाविस थिए, के 39,000 भन्दा बढी कति हुने, 3900 4300 पहिलाबाट नगरपालिका हुँदै हुँदै घटेर 3900 4000को हाराहारीमा गाविस थिए। नौचौको 36,000 वडा थिए। ती वडामा पनि 36,000 महिला सदस्य ऊ त्यो 47 सालको संविधानमा पनि होइन गाउँ परिषद हुन्थ्यो, त्यो परिषदमा तिनीहरू पनि उठ्थे होइन। बल्कि त्यति बेला उनीहरूले भत्ता खाँदैनथे होइन। अनि महिला सदस्य जहिले पनि उठाइन्थ्यो। अहिले 47 आए पछाडि महिलामा अनि अर्को दलित भनेर थपियो, दलित महिला भनेर राखे, अर्को एउटा सिट बाँड्या हो त्यो होइन, ताकि भोट ल्याउनु पर्यो भनेर। किनभने दलित बस्तीमा गएर मान्छे किन्नु पर्यो नि त, परिवारभित्र त छिर्नु पर्यो नि होइन। इच्छा आवे भन्ने दनुवार बस्तीमा छिर्नु पर्यो। अनि बड्के बड्के मछली मारिलेक भने थारू बस्तीमा छिर्नु पर्यो। यिनीहरूको भाषण त बुझ्दैन नि त्यहाँ। उता मैथलीमा छिर्नु पर्यो त्यसै गरी होइन।
यी भाषाहरूमा छिर्न पर्ने भइसके पछाडि त्यहाँका मान्छेहरूलाई अनिवार्य भने पछाडि तेरो घर श्रीमतीलाई दिएछ भने पछाडि त टोलभित्र छिर्ने बाटो भयो नि त। यिनले तिनलाई माथि उठाउनलाई गरे होइन, त्यो टोलभित्र छिर्नलाई गरे हो। अनि यसबाट उपलब्धि केही छैन। ती महिलाहरूलाई हो 6300 महिलाहरूलाई, पहिला 36,000 महिला हुन्थ्यो भने अहिले 6300 महिलाहरूलाई दलितहरूलाई राख्ने ठाउँमा 6300 जना होइन, 6,30,000लाई प्रचण्ड आए पछाडि दलितहरू भन्ने जति सबैलाई आवासीय विद्यालय खोलेर कम्तीमा +2 सम्म अनिवार्य पढाउने भनेर राज्यले घर खान नपाउने मान्छेहरूलाई पेटभरि खुवाएर स्कुल राखेर पढाइदिएको भए अहिले 6,30,000 मान्छे बाहुनसँग कम्पिटिसन गर्न सक्ने हुन्थे, छेत्रीसँग लड्न सक्ने हुन्थे, होइन? सरकारी कोटामा कम्पिटिसन गर्नुपर्ने हुन्थ्यो, यिनीहरूलाई आरक्षण छुटाउनु पर्दैन थियो, आफैले नाम निकाल्न सक्ने हुन्थे। यिनीहरू स्वयं आफै इज्जतसहितको स्वाभिमानसहितका इज्जतका साथ माथि पुग्थे। अहिले यिनका दलित भए उनीहरू, यिनीहरूले चाहिँ तँलाई त दलित होइनस्, तँलाई दलित कोटा हालिदिन्छु भनेर यिनीहरूको पार्टीको दलित बनाए। पहिला जनता छोराले घरको बाली दिने होइन, बाली दिने गरी आफ्नो बिष्ट र के भनेर राखे तिनीहरू, बिष्ट भनेपछि बाली दिनेहरू भए होइन। अनि उसले के पुरोहितले यजमान भन्थे क्या अरे, गुरु र यजमान, यिनीहरूका पनि बिष्ट र बालीवाला होइन, बालीमा नियुक्ति गरेका थिए। त्यो प्रथा एउटालाई गाउँले चाहिँ गर्न पाएनन्, तर यिनीहरूले बाली दिने मान्छे चाहिँ ती भए, किनभने समानुपातिकमा तँलाई हालिदिन्छु, तेरो तलब 1 लाख आउँछ, तैँले 25,000 लेबी बुझाउनु पर्छ, 75,000 रुपियाँ पैसा दिने, त्यो 75,000 तैँले खाए बापत दलितको भोट मेरो पार्टीलाई माग्नुपर्छ भनेर यिनीहरूले नयाँ खेतालो हो, स्थायी खेतालो, 5 वर्षीय आबादीको स्थायी खेतालो खोज्या, त्यति मात्रै हो।
भनेको आज एउटा कार्यक्रममा गगन थापाले पूर्व विशिष्टहरूलाई आजीवन सुविधा दिने सरकारको तयारी गलत छ, जनता आक्रोशमा छन्, यो काम नगरौँ भनेका छन्। अब यो पूर्व विशिष्टहरू सबैलाई अब सुविधा दिने कुरा आइरहेछन् सर।
त्यो बौलाको बरबराको भनिसक्यो नि त, खड्ग प्रसाद बौलाको त कहाँलाई सोध्दै नसोधिकन गरे रहेछ। र त्यो हुँदा पनि हुँदैन, त्यो गर्दा पनि गर्दैन, गरिहाले पनि केही मतलब छैन। अहिलेलाई त मलाई टेन्सन छैन, भोलि नै पास गरेर नि गर, 3 देखि 4 महिना तिमीहरूलाई बालिदिने हो, त्यस पछाडि बालिदिने होइन हामीले, यिनीहरूलाई बाटा हिँड्दा नि बालिदिने होइन।
बालै नदिने।
के गर्नु अरे नि खानु यिनको
जस्तो अर्को एउटा कुरा चाहिँ एकदमै चर्चामा छ, प्रचण्डले जुन दिएको अभिव्यक्ति पछाडि चाहिँ राजावादीहरू आक्रोशित छन्। आज राप्रपा समर्थित युवक सङ्गठनको कार्यक्रममा प्रचण्डको फोटो जलाएछन्। हेर्नुहोस्, अब यो फोटो जलाउने, पुतला जलाउने गरेर समस्याको समाधान हुने या उनको बोली फिर्ता हुने हुन्छ?
होइन। त्यो त यस्तो छ, सुन्नु, त्यो त यस्तो छ, अब हामीले पनि आरोप लाउन पाइहालिन्छ।
यो अराजकता भएन?
त्यो प्रचण्डले सिकाएकै मान्छेहरू प्रचण्डबाट धोका खाएर हाम्रो पार्टीमा यतातिर राजावादीमा आइपुगेको थियो, उसैले पहिला जाने जे थियो त्यही गरिदियो, प्रचण्डको जलाइदियो, सिकाएको उसैले त हो नि।
अब यो एउटा एङ्गल भयो। अर्को एङ्गलमा चाहिँ अब आर्मी या सेनाले चाहिँ पूर्व राजालाई साथ दिनुपर्छ भन्ने पनि एक किसिमका बहसहरू भइरहेछन्। यो कतिको सम्भव छ यो?
होइन, गफ सबैले गफ गर्छन्, आर्मीले जनताको मनस्थिति अनुसार सहयोग गर्छ होइन, जनआकाङ्क्षा अनुसार राजनीति चल्न बाध्य हुन्छ होइन। त्यो एउटा अहिलेसम्मको सुरक्षित संस्था छ आम जनताकोमा होइन। भित्र आन्तरिक जेसुकै भए पनि आम जनताको आँखामा अहिलेको निष्पक्ष संस्था होइन त्यही देखिया छ। प्रहरीलाई यिनीहरूले भुटेर खाइहाले, प्रहरीको त भुटेर खाइहाले नि, भुटेरै खाए नि।
ए भुटेर खाए प्रहरीलाई
अब भोलिदेखि आउने आइजिपीको छैन, बिटा माएर कुरेर बसिया छ, नियुक्तिमा सर्वबडामा त्यही गरेको छ। त्यो प्रहरीलाई के गर्नु? त्यो अहिलेसम्म अब भिड नियन्त्रण गर्न पठाएको छ। 2062 सालमा किने त्यो अश्रु ग्यास किने पछाडि अहिलेसम्म अश्रु ग्यास झिकेर लिएर आएकै छैन। भिड नियन्त्रण गर भनेर यो पठाउँछ। अस्ति दुर्गा प्रसाईको भिडलाई नियन्त्रण गर्नलाई ठोक्या अश्रु ग्यास छ नि, त्यो 62 सालको डेट एक्सपायर भएको हिर्काएको।
भनेको नेपालमा अहिले
प्रहरीलाई हात हतियार जम्मैबाट फुकालेर होइन माओवादीको प्रचण्डले पहिला माओवादी मर्ने बेलामा कस्तो रिस अहिलेसम्म शेरचन्द ओली मिलेर त्यो प्रहरीसँग उठाए।
बिचरा 55 सालमा यो बहुदल आए पछाडि प्रहरी सेवामा छिरेर रिटायर हुने बेला मान्छे पुग्यो होइन, पुगे उनीहरू। त्यस पछाडिका मान्छेहरू अब मसँगै जन्मेका मान्छेहरू अब आइजी एआइजी आइजी भएर अब रिटायर हुने बेला पुगिसके, मेरै साथीहरूसँगैका मसँग क्लासमेटहरू नै त्यहाँ पुगिसके। यी बहुदलीय व्यवस्थाकै प्रोडक्ट थिए, तर यिनीहरूलाई यो बहुदलले यतिसम्म निकृष्ट न खान पुग्ने तलब दिए, न चैनले सुत्न दिए, न पाउने सुविधाहरू उपभोग गर्न दिए, न यो पेसामा लागेर मैले अलिकता नाम कमाएँ इज्जत कमाएँ भन्ने त्यो ठाउँ दिए। भयो ती जम्मैबाट ब्रह्मलुट बनाएर त्यो ज्यालादारी खेतालो जस्तो बनाएर होइन, अधिकृत लेभलका प्रहरीहरूलाई ज्यालादारी खेतालामा गर्दै। देखाएको छैन गौरव, एउटा इन्सपेक्टर भनेको कतिसम्म मान्छे हुन्छ, इन्सपेक्टरमा नाम निकाल्ने मान्छे वेल एजुकेटेड हो कि होइन, लिखित पास गरेको छ होइन, क्लेभर हो कि होइन, अन्तर्वार्ता पास गरेको छ हो, क्लेभर पनि छ।
हो, क्लेभर हो,
अनि त्यस पछाडि गएर वेल ट्रेनर हो कि होइन, ट्रेनिङ प्राप्त भएर आएको हो कि होइन हो।
हो,
अनि त्यस पछाडि गएर ऊ अनुभवी हो कि होइन, एक्सपिरियन्स छ कि छैन, वर्षौँदेखि इन्सपेक्टर डिएसपी हुँदाखेरि एक्सपिरियन्स बढ्या हो कि होइन। अब यी मान्छेहरूको एक्सपिरियन्स छ, अनुभव छ,
क्लेभरनेस छ
चलाकीपूर्ण छ, अनि तालिम प्राप्त छ, अनि ऊ शिक्षित छ। काम के? काम काजको मान्छे माइती गरेर आउँछ, बौलाएर कराउँछ, त्यसलाई लखेट्ने, यत्रो विद्वानको काम त्यसलाई लखेट्ने। के काम दिए यिनीहरूले, के गरे, उसको सोच के? अपराध कसरी नियन्त्रण गर्नुपर्ने, शान्ति सुव्यवस्था कसरी गर्नुपर्ने, कम्तीमा अपराधी नछुटोस्, निरपराध नपरोस् भन्ने कुराको त्यत्रो कुराहरू सिकेको त्यसको बारेमा एक्सपिरियन्स लिन नपाउने, ल र कसरी घुमाउने, टेलिफोन आए पछाडि कसरी उसले भने मान्ने, हर्षा बनेर कसरी भन्ने, अनि कसरी पैसा जुटाएर बढुवा खानलाई त्यसलाई पैसा बुझाउने, यस्तो काममा पो लगाइदियो त प्रहरीलाई त।
भनेको ट्रेनिङ एक थरी दिइन्छ, काम अर्को लगाइन्छ, जनतालाई कसरी ठोक्ने।
अनि प्रहरीभित्र कम वितृणा हुन्छ, कम पेलान हुन्छ, कम उ छ। अहिले यिनलाई मान्छे भिड नआइपुन्जेल त फेरि यिनले डाकाले सरुवा गरेर डराएका हुन्। यी जाने भयो कन्फर्म भने पछाडि छुँदा पनि छुँदैन प्रहरीले, होइन? यिनीहरूलाई ड्युटी खटाइदिए कहाँ भने सुरक्षामा आउँदैन, हामी त्यसलाई आफै जारे भन्ने भन्छ। अनि त्यसले ऊ पुरानो घुसकाको पैसाले लठेत बोलाउनु पर्छ, लठेतको अनुहार मात्र, लठेतले मात्रै सेक्युरिटी दियो भने पछाडि केटाहरूले लठेतकै होइन पिँडोला मुस्लो झर्ने गरी हिर्काउँछन्, सिद्धियो काम।
अब सेनाले साथ दिने जुन यो चर्चा छ, यो कतिको सम्भव छ अब?
अब कोर्स चेन्ज हुने कन्डिसन आउँदाखेरि सेनाले साथ दिन्छ। अहिले सेना निष्पक्ष नै छ। कोर्स चेन्ज हुने नै कन्डिसन भए पछाडि सेनाले यिनीहरूलाई सहयोग गर्ने छैन, प्रहरीले पहिले नै छोड्नेवाला छन् र त्यसपछि नेतृत्व लिइसके पछाडि सेनाले इमान्दारीपूर्वक त्यसलाई सघाउँछ।
त्यो अवस्था बन्छ।
नयाँ राज्य जसरी चल्या हुन्छ त्यसलाई चलाउँछ। नेपाली सेनाको यो विगत पनि त्यही छ र भविष्यमा पनि त्यही गर्छ।
अब जस्तो संविधान अनुसार त यो परिवर्तन अबको सम्भव छैन, अब सडक सङ्घर्ष र विद्रोह नै हो।
कसको संविधान अन्तर्गत के पनि गर्नु परेन। अब परिवर्तनका लागि जम्मै हाँगाहरू जम्मै बाटाहरू खुल्ला भए। अब ब्यालेटबाट पनि यिनी फालिन्छन् हो, सडकमा यिनीहरू आफै हिँड्न सक्दैनन्। कुनै पनि बेला भड्केको भिडले यिनलाई लखेट्नेछ होइन, भड्क्या भिडले सिद्ध्याउँछ यिनलाई होइन, त्यो सिद्ध्याउँछ।
भड्केको भिड।
अनि त्यस पछाडि गएर यिनीहरूलाई यो पहेँटा पलाइसकेका छ होइन, अब यिनलाई कालले कुतकुताइसक्यो, यो व्यवस्थाको अन्त्यको पहेँटा पलाइसक्यो र यिनीहरूलाई त्यही अनुसारको मती लाग्छ, त्यही अनुसार उदय गति उदयमती विनाशकाले विपरीत बुद्धि भन्ने बुढापाकाहरूको उखान यिनीहरूले आफै बुढापाका भएको हुनाले यिनीहरूले यथार्थमा परिणत गर्दैछन्। यिनीहरूको उदय गति उदयमती। स्काउट खड्कालाई कुलमा नहटाई घुस खान पाएन भनेर पसल खोलेर हिँडेको छ, नितान्त भ्रष्टाचार गर्नलाई हो। बल्ल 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 एउटा मान्छे छिरेको होइन, बल्ल बल्ल 15-16 अरबको एउटा व्यापार भइरहेको थियो स्काउट खड्का कहाँ, त्यो पनि किनेर बाहिर निक्लिने बित्तिकै ड्यामेज पिच पऱ्यो भनेर बाहिर फिर्ता पठाइदिइहाल्यो।
भर्खर एक महिना भयो होइन ड्यामेज पिस परेर फिर्ता भएको, चेक काण्ड आइसकेको छ होइन।
आइसक्यो।
भने पछाडि त्यसको बरबराएर बरबराएर हिँडेको छ त्यो स्काउट खड्का होइन, कुलमानलाई लिएर। अब मती अर्को के गर्छ, यो बेला राज्य सञ्चालन गरी पाएको छैन, विशिष्टलाई सुविधा भनेर सदना विधेयक पेश गर्ने तयारीमा छ। अनि ए बाबा तिमीहरू डाकाहरूको बास र दाउरा तिमीहरूकै पैसा घुसकाएको पैसाले किन हुने हो? 200-300 जना तिमीहरूका शुभचिन्तकहरू इष्टमित्रहरू जुठो लाइनहरू को आएर पोल्छन् यिनीहरूलाई, अर्को कोही जनता छोरो आउनेवाला छैन। यी मर्या दिन सामाजिक सञ्जालमा 97 झन् 91.97%ले होइन, 91.97%ले यिनीहरूलाई ठिक्क परो बल्ल मरो भनेर लेख्छन्। बाँकीको 8 पोइन्ट होइन 37%ले होइन यिनीहरूलाई के लेख्छन्, मुखले भन्दाखेरि चाहिँ लेख्न चाहिँ श्रद्धाञ्जली लेख्छन्, मुखले चाहिँ बल्ल यो घाँडो पन्चेछ एउटा श्रद्धाञ्जली लेखिदिउँ। उनीहरूलाई सामाजिक सञ्जालमा फलानाले ठिक्क परो भनेर लेखो भनेदेखि आफूलाई लाज हुने भएर होइन, मुखले ठिक्क परो बल्ल मरो भनेर लेखेर भन्दै श्रद्धाञ्जली भनेर शब्द राख्नेछन्। अब मैले आह्वान गरेको छु, कतिले प्रयोग गर्छन् थाहा छैन। यिनीहरूलाई रिम लेख्नुपर्छ है केटा हो, अहिलेदेखि भनिरहेको छु मैले, यिनीहरूलाई रिप नलेख्नु कसैले, रिम लेख्नु भनेको छु, आरआइएम लेख्नुपर्छ, आरआइपी हुँदैन यिनीहरूलाई।
ए आरआइएम भनेको?
रेस्ट इन मसान घाट, यिनलाई के को पिस्ने रेस्ट इन, यिनीहरू त पिचास हुन् नि त होइन, त्यसकारण रेस्ट इन मसान घाट लेख्नुपर्छ, आरआइएम रिम लेख्नुपर्छ भनेको छु। अनि जम्मा 1%ले मात्रै यिनीहरूको खाइपाई आएकोले हृदयदेखि नै श्रद्धाञ्जली लेख्छ। यिनीहरूको अरू जम्मै सिद्ध्याइसके यिनीहरूले, जितना कमाए उतना खाया होइन, अब फिर खाया त गनाया, यिनीहरूको हालत त्यो छ।
हस् त, यहाँको महत्त्वपूर्ण सान्दर्भिक समयको लागि धन्यवाद। अन्तिममा के भन्न चाहनुहुन्छ?
फेरि भोलि बोलाउने कि नबोलाउने, त्यही बेला भनौँला।
बोलाउने। हस् त, नमस्कार।